हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है, र भिडियो पनि सेयर गरिदिनु होला है।
नमस्कार। तपाईहरुको मायाले गर्दा केही समयको अन्तरालपछि पुनः हजुरहरूमाझ आइपुगेको छु एउटा विषयवस्तुको साथमा। मेरो my channel, तपाईको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया आफ्नै सम्झेर सब्स्क्राइब गर्न नभुल्नुहोला है। आज म यस्तो विषयवस्तु उठाउँदैछु कि यो हाम्रो देशको समस्या मात्र होइन, हामी नेपालीको विडम्बना पनि हो। परदेशिनु। यो एकजना मलेसियामा काम गर्दै आउनुभएका वीरबहादुर, जसको यहाँ नाम परिवर्तन गरिएको छ, उहाँको जीवनमा घटेका घटना र भोगाईलाई मैले म भनेर सम्बोधन गर्दैछु। हजुरहरू सामु उहाँको मनको वेदना पोख्ने प्रयास गर्दैछु। कृपया हजुरलाई यो प्रस्तुति मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। मेरो नाम वीरबहादुर पुन, घर सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका वडा नम्बर 5। मेरो जन्म एउटा सामान्य परिवारमा भएको हो। बुबा आमाको हामी 3 भाइ छोरा, दिदीबहिनी भने हुनुहुन्न। म चाहिँ कान्छो छोरो। सामान्य परिवार, ज्याला मजदुरीको भरमा जीविकोपार्जन गरिरहेका थियौँ। सानो घर, दुई टुक्रा थोरै जग्गा। जेठो दाई हामीसँग छुट्टिसक्नु भएको थियो। माइला दाई र बुवा इन्डियामा काम गर्नुहुन्थ्यो। सुनेको थिएँ सिमला भन्ने ठाउँमा स्याउको बोट गोडमेल गर्ने, हेरचाह गर्ने आदि इत्यादि काम गर्नु पर्थ्यो अरे। आमाले गाउँमै ज्याला, घरको कामकाज अनि छिमेकीकोमा अर्मपर्म गर्दै दिन कटाउनुहुन्थ्यो। म बुझ्ने भइसकेको थिएँ। आमाले अर्काको काम गरेको थाहा पाउने भइसकेको थिएँ। दिनभरि अर्काको खेतमा बारीमा काम गर्नुहुन्थ्यो। साँझ आउँदा एक भारी घाँस ल्याएर आउनुहुन्थ्यो घरमा भएका गोरु बाख्राका लागि। म अलि ठुलो हुँदै गएँ। म थाहा पाउँछु सायद 7-8 कक्षामा पढ्थेँ होला। बिचारी मेरी आमा बुढेसकालमा मरिमरि काम गर्नुहुन्थ्यो, तर म साथीहरूसँग खेलिरहन्थेँ। आमाले म आउँदा आगो फुकेस् अनि पिठो मुछेर राखेस्, म आएर रोटी बनाउँछु भन्नुहुन्थ्यो अनि काममा जानुहुन्थ्यो। तर म जब खेल्न जान्थेँ घरमुनि स्कुलको चौतारीमा सबै बिर्सन्थेँ। साँझ झुसमुखै हुन्थ्यो आमा आउने बेलामा। थाकेर लखतरान भएर आउनुहुन्थ्यो मेरी आमा अनि फेरि खाना बनाएर मलाई खोज्दै आउनुहुन्थ्यो, कान्छा आइज खाना खान। स्कुलको चौतारीमै आइपुग्नुहुन्थ्यो आमा। दिन बित्दै गयो। दशैंको बेलामा मेरो बुबा, माइला दाई र गाउँका अन्य मान्छेहरू मगमग स्याउ बास्ना आउँदै आइपुगे। आउँदैछन् भन्ने खबर हामीले पाएका थियौँ। सबै गएर रोडमा बस्यौँ अनि बुवाहरूलाई घरमा ल्यायौँ। दशैंका लागि भनेर हामीलाई कपडाहरू ल्याइदिनु भएको रहेछ। बुबा आएपछि कालापारबाट आएका मान्छे भनेर गाउँका सबै जम्मा भए अनि रक्सी खान सुरु भयो। त्यसपछिका दिनमा बुवाले सायद रक्सी नखाएको दिन थिएन। आमाले रक्सी नखानु भन्नुहुन्थ्यो अनि त्यही न्युमा बुबा र आमाको दैनिक जसो झगडा पर्थ्यो। बुबा आमाको झगडा पर्दा म रुँदै भन्थेँ, म रुँदै सम्झाउँथेँ, झगडा नगर्नुहोस्। तर मेरो केही लाग्थेन। बिस्तारै मेरो माइलो दाइले पनि रक्सी खान सुरु गरेछन्। केही समयपछि माइला दाइको पनि बिहे गरिदिए। खै के के कुरामा आमासँग झगडा हुन थाल्यो भाउजूको। माइलो दाइ पनि हामीसँग छुट्टिएर बस्न सुरु गरे। एक त पहिल्यै थोरै थियो हामीसँग जग्गा, त्यसपछि भागभन्डा गरेपछि कति नै पर्थ्यो र। हुन त मलाई यी सब कुराको खासै असर परेको थिएन, किनकि म बुबा आमासँग बस्थेँ। बुबा आमाको कान्छो छोरो, मलाई मायाको अभाव भएन, बुबा आमाको माया पाएकै थिएँ। मलाई पढाइमा भने त्यति रुचि थिएन, मेरो पढाइमा त्यति ध्यान जान्थेन। मेरो एसएलसीको समय आयो, परीक्षा दिएँ र रिजल्ट पनि आयो। 3वटा विषय लागेछन्। अनि घरमा सल्लाह गरेर म इन्डिया जान्छु, बुबा बुढो हुनुभयो, अब तपाईँ जानु पर्दैन मैले भने। इन्डिया जाने धेरै ठुलो रहर थियो। साथीभाइहरू इन्डिया जाँदा र इन्डियाबाट फर्किँदाको छुट्टै सान हुन्थ्यो र मलाई पनि त्यस्तै गर्न पाइदिए हुन्थ्यो मेरो मनमा लागिरहन्थ्यो।
गाउँका साथीहरूसँगै इन्डिया गइयो। सबै चिनेका साथी एकै ठाउँमा काम गर्थ्यौँ। नरमाइलो त लाग्थ्यो, तर बिस्तारै मन भुल्दै गयो। 2 वर्षपछि घर फर्केँ। पहिले हाम्रै गाउँका मेवालाल ठुलोबुवासँग मैले भारु 20,000 पठाइदिएको थिएँ घरमा। पछि म फर्किँदा आफूसँगै भारु 38,000 जति लिएर आएको थिएँ। हाम्रो नेपाल र इन्डियाको सिमाना रुपैडिया भन्सारमा साँझको बेला आइपुगेका थियौँ। तिहारको बेला घर जाँदै थिएँ। गाउँमा रमाइलो गर्नुपर्छ भन्ने सोचेर पटक्का किनेर झोलामा हालेँ। इन्डियन पुलिसले झोला चेक गर्यो। दुई पटक त लट्ठीले पनि हिर्कायो। पैसा माग्न थाल्यो। 30,000 त मैले रुमालमा पोको पारेर अर्को झोलामा हालेको थिएँ। मेरो गोजीमा 8,000 थियो र अलिकति खर्च पनि भएको थियो होला। त्यो सबै पुलिसले खोस्यो गोजीमै हात हालेर, अनि पटक्का पनि फालिदियो। धेरै नरमाइलो लाग्यो, मन रुन थाल्यो। तर के गर्नु, मेरो मात्र होइन, सबैलाई त्यस्तै गर्दो रहेछ। देखेँ, सुने अनि चित्त बुझाएँ। नेपालगञ्जमा आएँ, घरका सबैलाई एक एक जोर कपडा किनिदिएँ अनि हामी सबै घरतिर लाग्यौँ। लगभग रातको 10 बजेको थियो। कालीदमारमा गाडी रोक्यो। बत्ती आएको रहेछ हाम्रो गाउँमा। धेरै खुसी लाग्यो। म जाँदा बत्ती थिएन। अहिले गाउँ झिलिमिली भएको थियो। घर पुगेँ, कस्तो उराट लाग्दो। बत्ती बलेर झिलिमिली भए तापनि मलाई गाउँ उराट लाग्दो लाग्यो। त्यो पुरानो घर, ढुङ्ग्रोबाट आमाले आगो फुक्दै हुनुहुँदैछ, फुई फुई। धुवाको मुस्लो माथि गइरहेको थियो। कालो जालो लागेको भित्तो मेरो। कान्छो छोरो आयो भन्दै सबै खुसी भए। आमा धेरै खुसी हुनुभयो मलाई देखेर। बुबा आमा पनि अब त बुढो हुनुभएछ। घरमा कुरा चल्न लाग्यो, बुबा आमा बुढा भए, अब कान्छाको बिहे गरिदिनुपर्छ। मलाई पनि कता कता खुसी लाग्न थाल्यो। साथीभाइले बिहे गरेको देख्दा अनि उनीहरूको कुरा सुन्दा मलाई पनि बिहे गर्ने रहर जागिसकेको थियो। हुन त त्यो बेलामा मेरो उमेर जम्मा 19 वर्षको थियो। दिन बित्दै गए, घरमा आय स्रोत थिएन। बुबा आमा बुढो हुँदै जानुभयो। भर्खर बिहे भएको, खै किन हो, मन धेरै खुसी थियो। तर बिस्तारै गरिबी बढ्दै गएको आभास हुन थाल्यो। समय बित्दै गयो। विवाह भएको लगभग 14 महिनापछि हाम्रो घरमा नयाँ सन्तानको आगमन भयो। छोरी परिधिको जन्म भयो। गाउँमा गरेको सामान्य मजदुरीको भरमा बाँच्न कठिन हुन थाल्यो। अब परदेशिने योजना बनाउन थालेँ मैले। समय परिवर्तन भइसकेको थियो। केही वर्ष अगाडि कमाउनका निम्ति जाने एकमात्र ठाउँ भनेको इन्डिया, तर अब भने विदेश जानुपर्छ भन्ने लहर थियो गाउँमा। म पासपोर्ट बनाउनका निम्ति काठमाडौँ आएँ। काठमाडौँको रमझममा मन भुलेन, किनकि म अब बुझ्ने भइसकेको थिएँ। परिवारको जिम्मेवारी थपिएको थियो म माथि। बुबा आमाको कान्छो छोरो, प्यारो छोरो। बुबा आमाको उमेर ढल्किँदैछ। बुबा आमालाई खुसी दिनुपर्छ, म जिम्मेवार छोरो बन्नुपर्छ। सानी छोरीको बुवा भएको थिएँ, मलाई जिम्मेवार बुवा बन्नु थियो। कसैको श्रीमान भएको थिएँ, मलाई जिम्मेवार श्रीमान बन्नु थियो। केही समयमा पासपोर्ट पनि बन्यो। अब कुन देश जाने त? अन्यलमा पर्यौँ। न धेरै पढेको छु, न हातमा कुनै सिप नै छ। मलाई राम्रोसँग नपढेको पछुतो हुन थाल्यो अब। त्यसपछि ठुला देशको लागि आँट्ने त कुरै भएन। अनि हामी जस्तो नपढेको, हातमा सिप नभएको अन्त कहाँ जानु र खाडी मुलुक बाहेक। गाउँमा आइरहने काशीराम दाई, तिनलाई हामीले काशीराम दलाल पनि भन्ने गर्थ्यौँ। उनैसँग सल्लाह गरियो, मलेसिया जाने टुङ्गो भयो। 2,50,000 लाग्छ, हप्ताको 6 दिन काम, ओभरटाइम पनि पाइन्छ, महिनाको 600 रिङ्गेट हुन्छ भन्ने कुरा गर्यो। अनि सयकडा तिनले ऋण खोजेर बा आमाले काशीराम दाईलाई बुझाइदिए। उसले भन्यो, सबै चिनेका मान्छे हुन्छन्, काम राम्रो छ, खाने बस्ने व्यवस्था छ, केही चिन्ता लिनु पर्दैन। उता छोरी भर्खर 3 महिनाकी भएकी थिइन्, मन पोल्न सुरु भएको थियो। उता मैसँगै पढेको विशाल अहिले गाउँकै स्कुलमा पढाउँछ, मास्टर भएको छ। तर मलाई पनि ऊ बेलामा पढ्ने जाँगर चलेन। इन्डियाको भूत चढेको थियो म माथि। आमाले नातिनीलाई तेल घसाउँदै भन्नुहुन्थ्यो, नातिनीको नाक त ठ्याक्कै तेरो जस्तो छ। मनमा कता कता आँधी चल्दै थियो। दिनहरू बित्दै गए, मेरो भिजा आएन। 2 महिनाभित्रै उडाउँछु भन्थ्यो, तर 6 महिना भइसक्यो, भिजा आउँदैन। काठमाडौँ आउँदा जाँदा हैरान भएको थिएँ। यो प्रक्रिया दोहोरिरह्यो। लगभग 1.5 वर्षपछि बल्ल मेरो भिजा लाग्यो। ऋणले टुप्पी नाग्न थालिसकेको थियो। अब मेरो विदेशको यात्रा तय भयो। बाआमाको हातबाट टीका लगाएर बिदा गर्दा कस्तो भयो होला मेरो मन, कति रोयो होला मेरो मन। छोरी पनि बाबा भन्ने भइसकेकी थिए। सानी छोरी जानेर रोई या नजानेर रोई, तर म हिँड्दा धेरै रोई। छोरीले बुवालाई पनि रुवाइदिई। मेरी प्यारी अब त जान पर्दैन भन्दै थिइन्। कति रोयो होला त्यो बेला मेरो मन। साँझको 7 बजे कालीदमारबाट नाइट बस चढे काठमाडौँका निम्ति। सबैलाई छोडेर मेरो मनमा आँधी चलिरह्यो। कोहलपुरको चप्पर गौरीमा खाना खानका निम्ति गाडी रोक्यो, तर मलाई खान मन थिएन। तल झरे, एक बोतल पानी किनी 2 गुटका पानी खाएँ अनि फेरि बसमा चढेँ। कसैसँग बोलिनँ म। रात ढल्दै गयो। सबै निदाए, तर मलाई निन्द्रा लागेन। मनमा नै घुटुक घुटुक आँसुका घोटका पिएँ। रात त्यसै छिप्पिँदै थियो। जबरजस्ती आँखा चिम्लन्छु, तर निन्द्रा आउँदैन। कतिखेर बिहान पख निदाएछु। बिउजँदा 8 बजेको थियो। 9:20तिर जाममा थियो गाडी। मैले अगाडिबाट पछाडिसम्म हेरेँ। प्राय सबै विदेशतिर जान लागेका जस्तै देखेँ। सँगै बसेको दाइसँग चिनजान गरेँ। उहाँ दैलेखबाट आउनुभएको रहेछ, कतार जानको लागि अरे। काठमाडौँ बस पार्कमा झरेँ। त्यो बेला मोबाइल थिएन। बस पार्कबाटै फोन गरेँ। हाम्रो गाउँको हरिसरको घरमा पिसियो थियो। त्यहाँ फोन गरेर आमा बुवालाई बोलाउन लगाएँ। आमा बाबासँग फोनमा बोलेँ, बुढीसँग फोनमा बोलेँ अनि छोरीसँग फोनमा बोलेँ। बुबा बुबा भन्थे छोरीले। मेरा आँसु थामिएनन्। आफन्तको माया के हुन्छ भनेर मैले घर छोडेर काठमाडौँ आउँदा नै आभास गरिसकेँ। होटेलमा बसेँ। लगभग 5 दिनमा उडान भयो। आकाशमाथि उडिरहँदा मनमा अनेक सोचाइ आयो। सोच्दा सोच्दै मलेसिया पुगेछु। नचिनेको ठाउँ, नचिनेको मान्छे, नजानेको भाषा, मन त्यसै अमिलो हुँदै आयो। बस्ने ठाउँमा पुगियो। म बस्ने कोठामा मसहित 6 जना बस्नुपर्ने रहेछ, तर नेपाली थिएनन्। मैले काम गर्ने कम्पनीमा लगभग 1500 जना जति रहेछन्। त्यसमा म जस्ता नेपाली लगभग 400 जति। खुसी लाग्यो। सजिलो काम भन्थ्यो काशीराम दाइले, तर काम चप्पल कारखानामा रहेछ। तातो तातो रबरमा काम गर्नुपर्ने, पहिले कहिले नगरेको काम। धेरै कठिन भयो सुरु सुरुको दिनमा त। हात पोल्यो, खुट्टा पोल्यो र मन पनि पोलिरहेको थियो। नबुझेर काम गरेपछि धेरै ठाउँमा ठक्कर खाइने रहेछ। मैले आभास गर्दै थिएँ। गाउँको यादले सतायो, घरको यादले सतायो, रुन मात्रै मन लाग्न थाल्यो। झट्ट त म कहिले पनि निदाउँदैन थिएँ, तर जब निदाउँथेँ गाउँमै भएको सपना देख्थेँ। छोरीलाई काँधमा राखेर गाउँ घुमेको सपना देख्थेँ, तर बिउजँदा यो बिरानो ठाउँमा, यो बिरानो ठाउँमा मेरो एकमात्र साथी भनेको लोकगीत सङ्गीत हुन थाल्यो। त्यो कोठामा एकजना इन्डियन थियो। बिस्तारै उसँग पनि म खुल्दै गएँ। ऊ मेरो मिल्ने साथी भयो, रहिस। मैले उसको भाषा प्रष्ट बुझ्थेँ, किनकि म 2 वर्ष इन्डिया बसेको थिएँ। उसँग मेरो कुरा मिल्न थाल्यो। दिन बित्दै गए। समय समयमा घरमा फोन गरिन्थ्यो। जिन्दगी ठिकै चलिरहेको थियो। बेला बेलामा घरमा पैसा पठाइदिन्थे बुबाको नाममा। मनमा एउटै सपना हुन्थ्यो, त्यो चुहिने खरको छानो फालेर नयाँ एउटा पक्की घर बनाउने, बुबा आमालाई खुसी दिने, श्रीमतीलाई सुख दिने अनि छोरीलाई राम्रो बोर्डिङमा पढाउने। दिनरात म मेहनत गरिरहन्थेँ। बिस्तारै गाउँ पनि विकसित हुँदै गयो। सबैको हातमा मोबाइल आए। अब त मेरो पनि डाइरेक्ट मोबाइलमै फोन गर्थेँ मैले घरमा। म मलेसिया आएको पनि 2 वर्ष बितिसक्यो। खै कसरी सुरु गरौँ, कहाँबाट सुरु गरौँ परदेशमा हुँदा भोगेका मेरा दुःखका कहानीहरू। एक दिनको कुरा हो, म घरमा पैसा हालिदिने भन्दै झन्डै नेपाली 1 लाख बोकेर रिमिट्यान्स जाँदै थिएँ मेरो साथी रहिससँग। जाँदा जाँदै बाटामा 4 जना कालेहरू आए, खुकुरी र पेस्तोल समातेर। पैसा, मोबाइल, घडी सबै लुटे। सबै लुटेपछि खुकुरी प्रहार गर्न थाले। पहिलो चोट नै मेरो साथीलाई लाग्यो। ठाउँको ठाउँ प्राण त्याग गर्यो। सायद मलाई भाग्यले बचायो, म त्यहाँबाट भाग्न सफल भएँ। हजुरहरूले त सुन्नुभएकै छ होला नि होइन, मलेसियामा नेपालीलाई जोगिन कति गाह्रो छ। मलेसियाको मात्रै के कुरा गर्नु, सबै परदेशीका दुःख त उस्तै हुन्। कति परदेशमै प्राण त्याग गर्छन्, कति दाजुभाइ आफै काटाकाट गर्छन्, कोही काम गर्दा गर्दै मेसिनमा पेलिएर मर्छन्, कोही अपाङ्ग हुन्छन्। यस्तै खबर सुन्नमा आइरहन्छ। कुन दिन म पनि त्यही समाचार बन्नेछु, यही चिन्ताले सताउँछ मलाई।
अस्ति हाम्रै कम्पनीमा काम गर्ने हर्के दाई साँझ खाना खाएर सुतेको मान्छे निदाएको निदाए भएछन्, कहिल्यै नबिउजिने गरी। दुई दिनको जिन्दगी कहाँनिर के हुन्छ पत्तो हुँदैन, त्यही पनि यो परदेशको ठाउँमा सबै कुरा सम्झिँदा दिक्क लाएर आउँछ। जिन्दगी ठिकै चल्दै थियो। पुरानो घर भत्काएर एक तलाको सिमेन्टको घर बनाएको थिएँ। पुरै फिनिसिङ हुन भने बाँकी नै थियो। एक दिनको कुरा हो, दैवको खेल भनौँ। सामान लोड गर्दै थिएँ कम्पनीको गाडीमा, खुट्टा चिप्लिएर टायरमा परेछ। मेरै खुट्टा माथिबाट गाडी चल्यो। म बेहोस भएछु। होस आउँदा हस्पिटलमा थिएँ। डाक्टरले खुट्टा काट्नुपर्छ, कन्डिसन जटिल छ भन्दै थियो, तर मैले मानिनँ। साथीहरूले पनि मानेनन्। अहिले काम गर्न सक्दिनँ किनकि खुट्टामा रड हालेको छ। यो कुरा मैले घरमा भनेको छैन, चिन्ता मान्लान् भनेर। तर उता पनि बिस्तारै बिस्तारै समयअनुसार मन पनि परिवर्तन भएछ। म बिना जिउने बाटो खोज्दै रहेछिन् मेरी जीवनसङ्गिनीले। कता कता हल्ला सुन्दै आएको थिएँ, तर एक दिन आमाले नै भन्नुभयो रुँदै रुँदै, एकजनाले मोटरसाइकल चढाएर लान्छ। अस्ति त 2 दिनपछि मात्रै घरमा आइन् अरे। म अस्पतालको बेडमा सुतिरहेको थिएँ। उनलाई फोन गरेँ, उल्टै मसँग झर्की फर्की गर्दै फोन काटिन्। म कसरी सम्झाउँ उसलाई? उसैलाई खुसी दिनका निम्ति त म परदेश आएँ। म भनेर जन्मिएको घर त्यागेर आइन्। मैले उनलाई खुसी दिनुपर्छ भन्ने सोचेँ। म परदेश बसेँ, बुबा आमाको काख छोडेँ, अर्काको ठाउँमा रगत पसिना बगाउँदैछु र अहिले यो हालतसम्म आइपुगेँ। यस्तो अवस्थामा कसरी सम्हालिन्छ मन? त्यस्तो कुरा सुन्दाखेरि तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ। केही दिनमा कोठामा ल्याइयो मलाई। मन मानेकै थिएन। जतिपटक फोन गर्छु फोन उठाइनन्। बुबा आमालाई फोन गरेँ, बुहारी कहाँ छ, मेरो फोन उठाउँदिनन् भन्दा बुहारी घरमा छैन, 3 दिन भयो घरमा आएकी छैन भने, नानी खै भन्दा खेल्न गएकी छ भन्ने कुरा सुने। धेरै मन धर्कियो, रोइरहन मन लाग्यो। माथि हेरेको पङ्खा घुमिरहेको थियो। एकचोटि झट्ट सोचे, त्यही पङ्खामा गलबन्दीको पासो बनाएर झुन्डिएर मर्छु। अब बाँचेर पनि के नै गर्नु छ र मैले? घर फर्किएर जोतेर खाने खुट्टाको पनि यो हालत छ। मलाई थाहा छ अब यो खुट्टा जिन्दगीभरि पहिलेको जस्तो हुँदैन, म सधैँ अपाङ्ग नै हुन्छु। तर के गर्नु, मैले आत्महत्या गरेँ भने बिचरा मेरी सानी छोरीले मेरो बुवा को हो भनेर जिन्दगीभरि चिन्न पाउने छैन, मेरो बुवा को हो भनेर जिन्दगीभरि देख्न पाउने छैन। बुढेसकालमा मेरा बाआमाको मृत्यु भयो भने पनि घाटसम्म बोकेर लाने कान्छा छोराको काँध पाउने छैन। सबै कुरा सम्झे, आफूले आफूलाई सम्हाले र अहिलेसम्म यो मलेसियाको ठाउँमा आँसु पिउँदैछु। यो अवस्थामा यो रड हालेको खुट्टा लिएर म कसरी जाउँ मेरो बुवा आमाको अगाडि? बुहारीले छिया छिया पारिदिएको मन मलाई यो अवस्थामा देख्दा कस्तो होला? दर्शक महानुभावहरू, यो त रह्यो मलेसियामा रहेका एकजना नेपाली हर्कबहादुर, जसको यहाँ नाम परिवर्तन गरिएको छ। तर यो त हर्कबहादुर जस्ता लाखौँ नेपालीले दैनिक भोग्दै आएको एउटा विडम्बना पनि हो। ल तपाईँ आफै भन्नुहोस्, के लाग्छ तपाईँलाई? के हामी जीविकोपार्जन गर्नकै निम्ति परदेशी हुन जरुरी छ र? के हामी विदेशमा कमाउने जति पैसा नेपालमा कमाउन सक्दैनौँ? तपाईँ आफै भन्नुहोस्, हामीले वैदेशिक रोजगारीलाई कसरी कम गर्न सक्छौँ? तपाईँ आफै भन्नुहोस्, हामी वैदेशिक रोजगारीमा गए पनि कसरी सुरक्षित रहन सक्छौँ? तपाईँ आफै भन्नुहोस्। तपाईँले सुन्नुभएको पनि छ, बर्खा मासमा बाढीले कुलाको बाँध भत्काउँदा भोलिपल्ट बाँध बनाउन जाने छोरा मान्छेको कमी हुन्छ हाम्रो गाउँमा। गाउँमा कोही बित्यो भने मलामी लाने हट्टाकट्टा छोरा मान्छेको कमी भएको छ गाउँमा। तपाईँ आफै भन्नुहोस्, हामी यो विडम्बना कहिलेसम्म देखिरहने? तपाईँ आफै भन्नुहोस्, दिन प्रतिदिन घट्दै गएको यो श्रीमान श्रीमतीप्रतिको आत्मविश्वास कसरी कायम राख्न सक्छौँ हामी? कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो र भोलिका दिनमा तपाईँ कस्तो विषयवस्तुमा कार्यक्रम सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला।
हामी सकेसम्म त्यही विषयवस्तुमा रहेर कार्यक्रम बनाउने प्रयास गर्नेछौँ। आजको कार्यक्रम मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजका लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्ते, म परिधि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है, र भिडियो पनि सेयर गरिदिनु होला है।